दर्शकवृन्द, हामी यतिखेर गोपीकृष्ण हलको यो प्राङ्गणमा छौँ। केही बेरमा अनमोल केसीको यहाँ आगमन हुँदैछ।
एकछिन सेल्फी अघि नै क्यामेरा अन गरेर कुद्दा कुद्दा यताबाट नि कुद्दा यताबाट नि केही गरी नजिक पुगेनौँ।
चलचित्र क्री टिमको सम्पूर्ण टिम यहाँ आउँदै हुनुहुन्छ। चलचित्रका निर्देशक, निर्माता लगायतका नायक नायिकाको टिम आउँदैछ। तपाईँलाई हामी देखाउनेछौँ। हामी यतिखेर गोपीकृष्ण हलको यो प्राङ्गणमा छौँ। दर्शकवृन्द, अनमोल केसी यसरी उठेर सबैलाई हात हल्लाइसके पछाडि दर्शकको हल्ला निकै छ। सम्भवतः नेपाली चलचित्र क्षेत्रमा यो पहिलो पटक हुनुपर्छ। नेपाली चलचित्र क्षेत्रका मेगा स्टार भनेर अनमोल केसीलाई पनि चिनिसकेको छ।
रिलिज हुँदा प्रस्तुत गर्नु भएको छ। आजको क्राउडमा त्यस्तो फरक के पाउनुभयो? किनभने तपाईँले आज राष्ट्रिय गीत पनि नेसनल एन्थम पनि प्रस्तुत गर्नुभयो, किन त्यस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ खासै यो किन भन्दाखेरि यसरी फिल्म नेपाली मुभी चल्नु भनेको यो हाम्रो देशको लागि नै एउटा राम्रो न्युज हो। त्यही भएर why not हाम्रो नेसनल जुन युनिटी छ हाम्रो देशको सबैजना, त्यो अझ मेरो विचारमा राम्रो होला भनेर गाएको र सबैजनाको जोस पनि त्यस्तै थियो होइन। मलाई पनि एकदमै त्यो नेसनली भित्रबाटै हुन्छ नि मजा आइरहेको थियो, त्यही भएर पनि।
अहिले यो क्राउडमा यसरी सेक्युरिटी गार्डसँग घेरिएर होइन, पुलिसहरूको सेक्युरिटी लिएर यसरी आउँदाखेरि फिल भइरह्यो होला है अब त पुरै म सुपरस्टारै भएछु भनेर।
अब जस भनौँ न यति माया पाउँदाखेरि होइन, म एउटा सुपरस्टार भन्दा पनि सबैजनाको मनमा एकदमै चिनिएछु, सबैजनाले मलाई रेकग्नाइज गर्नुभएछ मेरो राम्रो कामको लागि भनेर त्यो चाहिँ फिल हुन्छ एकदमै।
जस्तो अनमोललाई जस्तो 2 दिन भयो फ्री चलेको होइन, तपाईँ पर्सनली कस्तो फिडब्याक पाइरहनु भएको छ फिल्मबाट?
एकदमै राम्रो पाइरहेको छु होइन। अब डेफिनेटली अलिकति भनौँ न 10% जति नेगेटिभ भए पनि 90% जति एकदम राम्रो फिडब्याक आइरहेको छ। सबैजनाले हाम्रो हार्डवर्कलाई एप्रिसिएट गरिदिइराख्नु भएको छ।
क्राउड त हो है दाइ।
सधैँ म मात्रै पछाडि पर्छ, तपाईँ त कस्तो मान्छे भनेर। ल जानुभयो अब होला। अनमोल केसी जानुभयो।
दर्शकबिन भर्खरै अनमोल केसी यहाँबाट निस्किनु भएको छ। यसैबिच यहाँ थुप्रै दर्शकहरू हुनुहुन्छ, केही युवा दर्शकसँग कुराकानी गर्छु। अनमोललाई हेर्न पाउनुभयो कि नै?
परबाट हेर्न पायौँ।
परबाट कतिको परबाट हेर्न पाउनुभयो?
थोरै नजिक पनि भयौँ तर अलिक टाढाबाट देख्यौँ।
फिल्म हेर्नुभयो कि नै?
बिहानै हेरेको, अनि अहिले चाहिँ अनमोल आएको छ अरे भन्ने सुनेर घरबाट आएको कुद्दै।
कस्तो लाग्यो फिल्म तपाईँलाई चाहिँ?
धेरै राम्रो।
योभन्दा अगाडिको हेर्नु भएको छ अनमोलको फिल्म?
हामीले त कुनै छोड्दैनौँ अनमोलको, मतलब हामी चाहिँ अनमोलको एकदम ठुलो फ्यान हो कि, अनि छोड्दैनौँ उसको इन्टरभ्यूदेखि लिएर फोटोदेखि लिएर कुनै हामीले सायद हेर्न बाँकी छैन होला।
सबै।
अनमोललाई भेट्नुभयो भने चाहिँ खास के गर्ने मन छ? सँगै बस्नु पाउनुभयो भने
होइन, दाइ नै बनाउँथेँ आफ्नै दाइ, अब अर्को बनाउनु त सम्भव छैन, बरु दाइ बनाउनु त सम्भव छ नि होइन।
पाएको खण्डमा अरू थोक पनि बनाउनु सोचे हो।
चान्स छैन, किनभने त त्यो मतलब हुन्छ लेभल पनि मिल्दैन हाम्रो, हुन्छ नि अलिकति त्यो हुनै नसक्ने कुरा हो नि त, अनि तिनीहरूले हामी त्यस्तो सोच्दा नि सोच्दैन।
दाइ त बनाउनु छ है, तर भेट्ने बित्तिकै चाहिँ के गर्ने मन छ भन्नु छ कि?
दाइ त बनाउन मिल्छ नि। एकछिन सेल्फी अघिदेखि क्यामेरा अन गरेर कुद्दा कुद्दा यताबाट नि कुद्दा यताबाट नि केही गरी नजिक पुगेनौँ।
अहिले फेरि अष्टनारायण हलमा जाँदै हुनुहुन्छ तपाईँहरू, सम्भव भए त्यता पुग्दा नि हुन्छ।
हजुर?
अष्टनारायण हलमा जाँदै हुनुहुन्छ।
त्यहाँ पनि यही हो, पारा नजाने अब।
हुन्छ, नेपाली चलचित्रलाई माया गरिदिनु होला। Thank you so much.
Thank you.